हुँदैछ रेस। नारायणीको किनारामा यस्तो बबाल छ कि यता पनि मेला, यता पनि मेला। यहाँ बोटिङ जान पनि मिल्छ यहाँ यसरी। ल है त सोधौँ है त यहाँ बोटिङ सोटिङको के कसरी रहेछ। ल है त गाइज, यहाँ हामी यो के अरे नारायणीमा टक्क यो बोटिङ हान्दैछौँ। ल कस्तो हुन्छ है त हेरौँ है त। चुइँ पारेर हान्नुपर्छ, अब यहाँ डर लाग्छ कि लाग्दैन। ल अब यहाँ रेडी हुँदैछ है हाम्रो। ए आमामा, ल है, ओहो बबाल हुँदैछ। ल ल फेरि खस्यो भने ओए दामी हुँदैछ है, दामी।
म्युजिकको साथमा, नारायणी महोत्सवको साथमा।
नारायणी यता नि मसब, यता नि मसब है। ओहो लौ बाबु लौ। ओहो यहाँ रेस हुँदैछ, रेस। ओहो यहाँ त रेस हुँदो रहेछ। डर लाउने छ त, फुत्त खस्यो भने त हराइन्छ त यहाँ त। ओए ल है त गाई, चितवन आउनुभयो भने यो गर्नै पर्छ है। ओए ठोकिएको कि के हो? वाउ ल है त बबाल हुँदैछ यहाँ। के हो पानीले त, ओहो पानी हान्छ त, त्रिशुलीको पानी। ए नारायणी, सरी सरी, नारायणी त्रिशुली पनि मिसिएको छ यहाँ। ल दामी दामी, खतरा चलाउनु हुनुहुन्छ है हाम्रो दाइले यहाँ। या ल यता नि मसब, यता नि मसब छ। ल यो चितवन आउनुभयो भने तपाईँले यहाँ नारायणीमा चाहिँ एकचोटि अनुभव लिनुपर्छ है गाइज। पानीमा पुरा झ्याप झ्याप हान्दा त खतरा हुँदो रहेछ हौ। बबाल बबाल बबाल। अब हामी यो पुलमुनि भएर अनि टक्क फनक्क घुमेर जान्छौँ है। टक्क तपाईँलाई यहाँको मैले टक्क यही सहित म ड्रोन सट पनि हानेको छु। त्यहाँको ड्रोन सट पनि टक्क देखाउँछु। यहाँबाट बबाल छ आकाशबाट हेर्दा र अनि टक्क यहाँ नारायणी माथिबाट हिँड्दाखेरि कस्तो हुन्छ है त। ल ल हेर्नु न पछाडि, आमामा ओहो यहाँ त प्रतिस्पर्धा हुँदो रहेछ। बाबु कस्तो लाग्यो? मजा भयो? हो मजा भएछ। ल हेर यहाँ फुलमुनि, ओए गुल्ट्यो गुल्ट्यो। ल है फन्को मारियो हामीले। ल ए पुलमुनिबाट ल ए ल हो म्युजिकको तालमा। ओए।
बबाल हुँदो रहेछ ल है, जम्मा 250। ल है त फाइनल्ली हामी सकियो है त, दामी रमाइलो भयो यार। ल यहाँ बबाल है, यो ठुलोमा हान्ने कि ठुलोमा त झन् स्पिड हुँदो रहेछ, सानोमा पनि बबाल हुँदो रहेछ। हामीले यसमा हानियो तर दामी रमाइलो भयो। ल बबाल। ल यो नारायणी है, नारायणीमा ए यहाँ बबाल हुँदैछ। हामी त्यो पुलको मुनिबाट माथि पुगेर दुई फन्को हानियो है, बबाल। ल ल है त हामीले यहाँ ल नारायणीमा बोटिङ पनि हानियो। अब चाहिँ हामी लाग्दैछौँ है त। ए त्यहाँ छैन र हेलमेटको मैले फालिदिइसकेँ क्या।
स्टिकर यहाँ खै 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 ल जानु।
ए त्यही हो क्या यार, कस्तो औडा छ यार झेउलाउने। फक्कटमा यहाँ 20 त्यो खोलामा पार्किङ गरेको 20 रुपियाँ दिएर अनि हेलमेटमा के केमा टाँस्नु पर्ने, फेरि चिटमा लेखेर नि नआउने फेरि। है त गाइज हामी यो पुल्चोकबाट अब लागेका छौँ अब पोखरातिर। ल है त गाइज अब पोखरातिर चितवनबाट निक्लियो है त हामी टक्क। अब यहाँबाट कटेपछि अब यति हो गाह्रो भनेको यहाँको थोरै जाम छ। अब यहाँ चाहिँ खुल्ला छ, खुल्ला। कहाँ हेर्छ हौ आन्टीले, यस्तो छ। यतातिर त यार दिउँसो त गर्मी भइसकेको छ त यार, पसिना छुटिसक्यो त यार। अब यो गर्मी ठाउँ हो नि त, अब दिउँसो त यस्तो गर्मी भइसकेको छ यार। ल है त चितवनतिरको चाहिँ अब जाडो चाहिँ सकिसकेछ, हाम्रोतिर त अझ जाडो छ अलि। अहिले त बाइकमा हिँड्दा नि खासै जाडो छैन हो, फोनमा बोल्दै स्टाइलले अझ है। यो आँपटारी चोक है गाइज, यो देवघाट बाइपास रोड रहेछ क्या मुगलिनतिर। अब हामी चाहिँ सिधै जाने है, सिधै गएपछि अब गइन्छ मुगलिनतिर, सिधै गएपछि। ल गाइज अब हामी चाहिँ पोखरा पुग्ने 126 किलोमिटर छ है यहाँबाट। ल काठमाडौँ र पोखरा खासै धेरै डिफ्रेन्ट नरहेछ, 138 र 26, लगभग जम्मा 12 किलोमिटरको डिफ्रेन्ट भनेको खासै धेरै होइन। ल है त, तर छिटो चाहिँ हामी अब पोखरै छिटो पुगिन्छ है, किनकि अब पोखरातिरको बाटो एकदम राम्रो छ नि त, त्यही भएर पोखरै छिटो पुगिन्छ। ल अब हाम्रो यहाँबाट यही रफ्तार सहित ठिक्क ठिक्क धेरै स्पिड नै जानु हुन्न, ठिक्क आफ्नो टक्क तरिकाले नर्मल तरिकाले जानुपर्छ गाइज। बाटो राम्रो छ भनेर धेरै कुदाउन नि भएन। यता त बाइकमा हिँड्दा नि पुरै पसिनै पसिना भएछ यार, गर्मीको जस्तो अनुभव भएछ यार। पछि पछि हिँड्ने मलाई मात्रै हो कि तपाईँहरूलाई मात्रै हो गाइज? डर लाग्छ यार, यसको त हावै उड्दा हावैले उडाइदेला जस्तो लाग्छ यार। यसको कि 500 मिटर अगाडि कि 500 मिटर पछाडि हिँड्नुपर्छ यार भाइ। आहा, हावाले उडाउला जस्तो लाग्छ यार। हो यति त स्पिड गरेर भने यसको अगाडि हिँड्नुपर्छ यार। ल त्यो अब यतिको डिस्टेन्समा हिँडेपछि अब त्यसले मलाई सायद नभेट्ला। खोला छ गाइज, नारायणी छ माथि, यो बाटो छ है, तर हल्का फुल्का डर पनि लागिरहेछ, किनकि खोलामा पर्यो भने गाडी त गायब हुन्छ, मान्छे त यसै गायब नि गाइज। यहाँबाट म देखाउँछु तपाईँलाई गाडी निकाल्न लागेको है गाइज। लगभग 18-19 महिना अगाडि चाहिँ तल खसिरहेको गाडी यहीँ मुनिबाट टक्क तानिरहेछ है, अलिकति तानिसकेछ। म तपाईँलाई टक्क फुटेज राख्छु यहाँको। बगाएको काँथिमबाट भन्नुहुन्छ नि, बगाएको कहाँ हो भने अलि यता अलि यता अलि यता अलि यता, काँथिम हो काँथिम हो काँथिम हो काँथिम हो काँथिम काँथिम हो, यहीँबाट है, यहीँबाट माथिबाट लेन्स स्किप गएर स्वाट्टै यहाँ मिसायो तल, यहाँ तल मिसायो, यहाँ तल मिसाए, तल मिसाएर उहाँ निकालिरहेछ, उति त्यहाँबाट निकालिरहेछ गाडी, अलिकति निकालिसकेको छ। यहाँबाट एउटा गाडी त्यहाँ पुऱ्याइदिएछ कि पारी तानेर तारेर, अर्को त कहाँ हो कहाँ हो अब है। ल अब हामी लाग्दैछौँ त, अब यहाँ धेरै बेर बस्न नि हुन्न, जति बस्छ उति आफूलाई घाटा हो, त्यही भएर बिस्तारै बिस्तारै हिँडेको जाति। तर बाटो चाहिँ यतिको राम्रै हो, तर खतरा डेन्जरमा डेन्जर हो क्या यो ठाउँ फेरि। लास्टकै वर्षी नै तपाईँको यहाँ रोग एउटा न एउटा घटना घटेकै हुन्छ के, फेरि घटना पनि सानो होइन ठुलै घटना घटिरहेको छ क्या यहाँ चाहिँ। खतरा नारायणीले मान्छेहरू बोलाएको बोलाइ गर्छ अरे के, खोइ किन हो किन हो है, त्यो त मलाई पनि थाहा भएन। ल त्यही भएर यो बाटोमा हिँड्दा एकदम ध्यान दिएर हिँड्नुपर्छ, रातिमा हिँड्दा या दिउँसोमा हिँड्दाखेरि ए बाटो बबाल छ भनेर यी चुई चु ओभरटेक गरेर जतापायो त्यतै चलाइयो भने नि घुम्ती फेर अलि रिक्स छ क्या, सट्ट तल खसेपछि सिद्धि हो के। त्यही भएर हामी आफ्नै आफ्नै स्पिड। ल है गाइस, फिरन्ते चाहिँ यहाँ मुगलिन आएको छ है, मुगलिन आयो, अब मुगलिनबाट पोखरातिर जाँदैछ है। ल गाइस, यहाँ चाहिँ झन्डा हालेको छ, यता सिधै गइयो भने काठमाडौँतिर, यताबाट अब लेफ्ट लिएर चाहिँ गइयो भने टक्क पोखरातिर गाइस। ल अब यहाँ मुगलिनबाट फिरन्तेको यात्रा फिरफिर आउँदै अब यता पोखरातिर हुँदैछ है त गाइस। ल हेर्दै जाउँ।
हेलो हेलो हेलो, ल है त हामी यो मुगलिनको यो पुरानो पुलमा, नयाँ पुल उता पुरानो पुल यता, यसमा टक्क बसिरहेछौँ। अनि यहाँ एकजना दाई पनि भेटिनु भयो, उहाँ चाहिँ आयुष दाई, उहाँ चाहिँ गीत सित गाउनु हुनुहुँदैछ। अनि उहाँ पनि उतै पोखरातिरकै हुनुहुँदैछ। ल ल दाई जाउँ। ल दाईको आयुष परियार होइन, ल उहाँको चाहिँ लोकदोहोरी गीतहरू एकदम हिट हिट छ है त गाइज। ल यो यसो हेरिदिनु होला, म दाईको लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा।
हाम्रो सन्दीप भाइको चाहिँ युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला।
ओके दाई, ल ल जाउँ हिँड्न सँगै।
भाइले चाहिँ अब छिट्टै मेरो गीतमा चाहिँ ड्रोन क्यामेरा चाहिँ खिच्नु हुनेछ होइन।
हुन्छ हुन्छ दाई, ओके दाई, ल
नाम पनि मायाको चिन्ह सम्मान पनि गर्ने व्यवस्था मिलाउँछु म।
ओके दाई, ल धन्यवाद।
जाऊँ न त प्रोग्राममा
ल हुन्छ नि त, ल जाउँ न, हिँड्नुहोस्।
है।
ल हस्, ल हिँड्दै गरौँ, फेरि त्यता कतै खिच्न छ के बाटोमा।
ऊ त्यो।
ल आउनु है। ल यो पुल त यार पुरै अझ त यस्तो कराउँदो रहेछ, सायद पुरानो भएर नि होला। अब यहाँ त ठुलो गाडी भयो भने त यो त भाँचिन्छ जस्तो लाग्छ है, एकदम जोखिम छ यो पुल चाहिँ। अनि एउटा अहिले भर्खर यसो घटना घट्छ कि जस्तो लाग्यो कि, मैले उतापट्टि यस्तो सर्ट लिइरहेको थिएँ होइन यसरी, अनि म त किन वार्निङ दियो ड्रोनले भनेको त यता यो भित्तामा आइसकेको के, तपाईँको लगभग थोरै डिस्टेन्सले मात्रै ठोक्किन बाँकी के। अब ठोकिएको भए त सिद्धि हो के। ल है त गाइज, अब हामी यहाँबाट हिँड्यौँ अनि टक्क मुगलिनमा कस्तो देखिन्छ यहाँको त्रिशुलीको र यहाँ नारायणीको चाहिँ टक्क क्लिप लिएको छ। ल हेरेर इन्जोय गर्नु होला है त। ल है त, यहाँ चेकिङ छ कि छैन? यहाँ चेकिङ हुन्छ कहिलेकाहीँ। हजुर सर नमस्ते, म यहाँ चितवनबाट सर।
कहाँबाट आउनुभयो हजुर? चितवनबाट आउनुभयो?
हजुर पोखरा सर।
पुग्ने कहाँ छ?
हजुर
के गर्नुहुन्छ?
केही गर्दिनँ, यसो घुमेको, यसो क्लिप मात्रै खिचेको।
कार्यक्रम
हजुर के छ सर, चेक ठिक छ सर एकदम।
अरू सब ठिक छ नि?
ल हस् धन्यवाद। यस्तो रोडहरूमा एकदम प्रोफेसनल हुन्छ कि पुलिसहरू पनि क्या। अब तपाईँको कुनै कुनै ठाउँको त यस्तो खडुस हुन्छ कि तपाईँको पुरा होइन, यस्तो तरिकाले कन्भिन्स गऱ्यो भने त मान्छे यत्तिकै के रिसाउँदै नरिसाउने, रिसाएको मान्छे पनि नर्मल हुने टाइपको के। ल है त, ल हामी उहाँको रुल्सलाई फलो गरेर हिँड्छौँ। यहाँ उयो कुकुर मारिदिएछ यार बाटोमा यार, औडा यार, झ्याप्पै देखिएको के, केही छैन के यार, आमामा काचा कुचुक छ यार। ल है गाइस, यहाँको यहाँ पहिला पहिला गाडीहरू खस्ने डान्जर भिरमा आएका छौँ है। यो भिर पनि डान्जर छ अरे यहाँ तिमीको यार, डर लाउने छ यार। ए किन हो रोकेको यसरी, पुरा धुलै उडाएको छ यार, के आएको छ र यस्तो धुलो उडाउने। यहाँबाट त्यो त्रिशुली खत्तम दामी देखिन्छ यहाँबाट, खत्तम दामी। बोल्दा बोल्दै के के हुन्छ हुन्छ गाइज, किनकि यसरी बोल्दै भिडियो बनाउँदै गर्ने बानी छैन नि त होइन। त्यही भएर अब मलाई कस्तो लाग्ने भने अब बाटो हेर्ने कि के अरे बोल्ने कि कति स्पिडमा हिँडेको छ त्यो अड्कल गर्ने कि होइन, यस्तो यस्तो चाहिँ सबै गर्न चाहिँ अलि नआउँदो रहेछ के। अनि के बोल्ने के बोल्ने, अनि 2-3 मिनट बोलिन्छ, अनि 2-3 मिनटपछि अब के बोल्ने के बोल्ने, ल है म यहाँ आएँ भनिन्छ, त्यहाँपछि के बोल्ने के बोल्ने साइट। ल है त गाइस, हामी एना पहाड आयौँ है। एना पहाड यहाँ चाहिँ बबाल छ है। यहाँको मैले भिडियो बनाएको छु, तपाईँले यहाँको चाहिँ कतिपय आउनुभएको छैन र यहाँ के कस्तो छ कस्तो छ भित्र कतिको रमाइलो छ भनेर हेर्न मन लाग्छ भने तपाईँहरूले चाहिँ मेरो एउटा एना पहाडको भिडियो छ, म त्यो डिस्क्रिप्सनमा राख्नेछु, त्यो हेर्नु होला है त।
बबाल छ है यहाँको। ल है त गाइज, आफू खैरेनीमा के को जाम हो यस्तो? यहाँ के भएछ? जाम पर्यो गाइज, एकैछिन भए पनि केही न केही। सुन्तला हेर, सुन्तला, सुन्तला र स्याउ पिरती लाउने भए आफू खैरेनी आऊ। ल सुन्तला किन्ने भए आफू खैरेनी आऊ है गाइज। गाइज हाम्रो यो आफू खैरेनीबाट अब आउँदैछ हाम्रो अब पोखरातिरको असली बाटो, 4 लाइनको। ल गाइज यहाँबाट चाहिँ सुरु भयो है। अब तपाईँको आफ्नो बिन्दासमा टेन्सन छैन केही, सर र आनन्द जाने हो। बाटो यस्तो सिल्लो छ। ल कसैलाई केही भन्नु छ यो बाटोको बारेमा? ल हेर्नुहोस्, सल्ल हिँड्ने आनन्दले, हतार सतार गर्नै पर्दैन। ल हेर्नु, ओइ यो कुकुरले दाँत देखाउँदै हिँडेको यार। तोरी फुल्यो पहेँलै। ल खतरा तोरी फुल्यो रहेछ यार पहेँलै। ल ल है त गाइज, हामी ट्याक्क अहिले बन्दीपुर कट्यौँ। अब बन्दीपुरबाट लगभग यहाँबाट कति किलोमिटर छ त पोखरा? लगभग अब 2 घन्टामा चाहिँ पुगिन्छ होला है पोखरा। 5:30 भयो, 6, 6:30, 7:30, 8 बजीसम्म चाहिँ पोखरा पुगिन्छ। त्यसो भए बाटो यस्तै हो, सल्लो छ बाटो, आनन्दले टक्क चिल पारामा जानुपर्छ। यतातिरको बाटो चाहिँ फाइनल्ली अब कम्प्लिट भइसक्यो कि टोटल्ली, रङदेखि लिएर 2 लाइनकोदेखि लिएर साइड साइड कभर सभर सब कम्प्लिट भयो है। हिमाल देखिँदो रहेछ है यहाँबाट नि। अनि यो चाहिँ यहाँ यस्तो दामी छ यार, यहाँ ढुङ्गा खस्छ है गाई यहाँबाट। तर यो भित्तो चाहिँ बबाल लाग्यो यार मलाई, रातो टक्कै यो मुस्ताङतिरको त्यो भित्ताहरूको भाइब्स आउने खाले के। ल है त, यस्तो दामी छ यो तार काटेर टक्क बनाएको।
हल्का हल्का हिमाल देखिरहेको छ यहाँबाट। यो पनि टक्क यो मौसम खुलेको भए चाहिँ खतरा हिमाल देखिन्थ्यो क्या यहाँबाट नि। गाडी हो यो, अगाडि त ध्वस्तै भएछ त यार। यो टर्निङमा अनि कस्तो भने चाक्लो भनेर भुइँकाउँछ अनि मान्छेहरू अनि एका एकातिर झाँकिन्छ। दमौली 17 किलोमिटर रहेछ, पोखरा 55 है। यो दमौली 5 किलोमिटर रहेछ है, 5 किलोमिटर यहाँबाट पोखरा पुग्नलाई अझ 55 किलोमिटर छ गाइस। म गाउँबाट पोखरा आए जति है त। म अब दमौली टक्क दमौली प्रवेश गरेँ म। ल दमौली यस्तो छ है, अब साँझ साँझ परिरहेको छ, त्यही भएर अलि सुनसान सुनसान छ यार आज त यार। दमौली के हो, दमौली त सुनसान छ त। ल है त गाइस, यो दमौली है, दमौली बजार। अनि यहाँ चाहिँ अनि दमौलीमा चाहिँ एउटा यो यस्तो डिभाइडर राखेर चाहिँ एकदम ठुलो के। ल है त, यहाँ अनि बाटो फाट्न लागेछ, माथिपट्टिको भित्तो फाट्न लागेछ, त्यही भएर चाहिँ अनि अलि धुलो धुलो भएछ। तर यो माथिपट्टिको यो बस्ती चाहिँ अलि जोखिम जोखिम लाग्यो है मलाई। अब यो भित्तो सबै काट्ने होला। ल द्रुत गतिमा यहाँ टक्क काम भइरहेछ है। माथिबाट एउटाले फाल्ने, तलबाट एउटाले लोड गर्ने हाल्ने। यहाँ स्ट्यान्ड बाई ट्रक टिप्परहरू छ। ल है त, यहाँबाट यो माथि चाहिँ यो देखिएको डाँडो चाहिँ मानुङपुरको डाँडो है गाइस। मानुङपुरको जहाँ आउनुभएको चाहिँ आउनु भएन, म पनि लगभग 1 महिनाभन्दा अगाडि आएको थिएँ, 2 महिना अगाडि आएको थिएँ। र त्यहाँको भिडियो चाहिँ तपाईँलाई टक्क मानुङपुरको भिडियो हेर्न मन लाग्छ भने मैले डिस्क्रिप्सनमा राख्छु, त्यो पनि हेर्नु होला है त। बवाल छ यार मानुङपुर पनि। यही साइडबाट माथि उक्लिने हो है गाइस। यो दमौली कटेर धेरै नै यता आएपछि यो ठाउँलाई के भन्छ, यो ठाउँमा छ। यो ठाउँ पनि बाटो त बवाल छ यार, सर यस्तो यस्तो स्लप स्लप यस्तो। चराहरू कस्तो दामी देखिएको यार, उडेको यार, सँगसँगै हिँडे जस्तो भएको के। हेर्नु न यार दामी। के हो यो, कुन चरा हो यार? खतरै। ल है उता पो गयो यार, सिधै गएको भए त बवाल हुन्थ्यो नि। तनहुँको खैरेन्टारमा आइयो है हामी टक्क।
पछि ट्याक्क पाउरस, पाउरसपछि तालचोक, तालचोकपछि अब बुढी बजार, अब त्यहाँ घरमा पस्यो अनि त्यहाँ चाहिँ बल्ल तालचोक आइयो हामी। तालचोक यो उता तालबाट यो बेगनास तालतिरबाट आउने नाम भएर यसलाई तालचोक राख्यो होला है, तालचोक। मस्करै उताबाट गाडीहरू टक्क आउने होइन, यताबाट पनि त्यस्तै लाइटहरू त बबाल देखिँदो रहेछ है। ओहो यही साइडबाट आएर चाहिँ यार साइड त साइड लाइट त बलेर आउनुपर्छ नि। अहिले टाढाबाट हेर्दाखेरि अर्कै साइड जस्तो देखिने कि। ल है त गाइस, हामी टक्क बुढी बजार चोकमा आयो। यहाँबाट चाहिँ यता लाग्नुपर्छ माथितिर। ल है त गाइस, ट्याक्क म यहाँ घर आउन लागिसकेँ है त। आज चितवनदेखि सौरादेखि अनि चितवन अनि चितवनबाट टक्क पोखरासम्म आएको चक्क बाटोको भ्लग बनाएको छु। ल यो भ्लग चाहिँ हेरेर तपाईँले इन्जोय गर्नुभयो होला भन्ने चाहिँ मलाई लागिरहेछ। कस्तो भयो के भयो है, लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है।